नमस्कार, तपाई सुन्दै हुनुहुन्छ रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्ज। साथै तपाईले विश्वभरबाट हामीलाई www.radiopurveli.org.np बाट पनि सुन्न सक्नुहुन्छ। प्रत्येक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि आधा घण्टासम्म आउने कार्यक्रम चार खालका कुरामा स्वागत छ। यस कार्यक्रममा तपाईले कुनै एक प्रख्यात व्यक्तिको बारेमा जानकारी पाउनुहुनेछ, त्यस्तै विश्वमा भएका अनौठा तर सत्य घटनाको बारेमा पनि। यसपछि 15वटा सामान्य ज्ञान सम्बन्धी जानकारी र अन्त्यमा तपाईले भर्खरै मात्र रोजगारीका अवसरहरू कहाँ कहाँ खुलेका छन् यो पनि थाहा पाउन सक्नुहुनेछ। कार्यक्रम लिएर उपस्थित भएको छु म अनिल बराल र मलाई प्राविधिक रूपमा पल्लव भण्डारीले साथ दिँदै हुनुहुन्छ। अब हामी जान्छौं कार्यक्रमको पहिलो खण्डतर्फ।
प्रख्यात व्यक्तिको जानकारी।
उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ। नन्दकिशोर पुन पासाङ नामले परिचित उहाँको वास्तविक नाम भने नन्दबहादुर पुन हो। पासाङ भने जनयुद्धले जन्माएको नाम हो। जनयुद्धको तयारी र सुरुवातको चरणमा लिफङबाट परिचित उहाँ पछि पासाङ बन्नुभएको हो। राङ्सी 9 रोल्पामा 2022 साल कार्तिक 7 गते बुबा रामसुर र आमा मनसरा पुनको कोखबाट जन्मनुभएका उहाँ 5 भाइ मध्ये माइलो छोरा हो। उहाँका 3 दिदी बहिनी हुनुहुन्छ। किसान परिवारका रामसुरलाई छोराहरू पढाउन निकै मुस्किल थियो। एकातिर धेरै सन्तान, अर्कोतिर गाउँका ठालुहरूले सम्पत्ति खोसिदिनु। त्यसका बावजुद पनि सबै छोराहरूलाई अध्ययन गराउनुभयो। खोसिएको सम्पत्ति पनि प्युठान अड्डाबाट मुद्दा जितेर फिर्ता लिनुभयो। पाँचै भाइ छोरालाई रामसुरले त्यसबेला नै आइए भन्दा माथिको अध्ययन गराउनुभयो। 82 वर्षीय मन्सुर अझै पनि गाउँमा कृषिमा सक्रिय हुनुहुन्छ। पासाङको जेठा दाजु वीरबहादुर पुन इन्जिनियर, साइलो भाइ भीमप्रकाश पुन उच्च माविको प्राचार्य, काइलो भाइ दीपक पुन शिक्षण पेशा छाडेर खेती किसानीमा हुनुहुन्छ। कान्छो भाइ कमल भने अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य हुँदा 2059 सालमा राज्यले मारिदियो। जनयुद्धमा उहाँकी श्रीमती हस्ता माली पुन स्थानीय पार्टी कमिटीमा रहेर काम गर्नुभयो। उहाँको जेठो छोरो जितेन्द्र र कान्छो छोरो दिपेश पनि सानै उमेरमा पढाइ छाडेर बन्दुक बोकेर जनयुद्धमा सहभागी हुनुभयो। पासाङ 8 वर्षको हुँदा स्कुल भर्ना हुनुभयो। प्राथमिक विद्यालय जाखरबाट 3 कक्षा उत्तीर्ण गरेपछि तत्कालीन निम्न माध्यमिक विद्यालय राङ्सीमा भर्ना हुनुभयो र त्यहीबाट 2037 सालमा 7 कक्षा उत्तीर्ण गर्नुभयो। माध्यमिक तहको अध्ययन पूरा गर्न सदरमुकाम लिबाङ स्थित बाल कल्याण माध्यमिक विद्यालयमा भर्ना हुनुभयो। तर विद्यार्थी संगठनमा आबद्ध भएर सक्रिय राजनीति गरेको आरोपमा विद्यालय प्रशासनबाट उहाँलाई अवरोध भयो। प्रहरीले वारेन्ट जारी गर्यो। स्कुल प्रशासनको स्कुल वा राजनीति छाड्नुपर्ने चेतावनीपछि 2039 सालमा कक्षा 9 पढ्न थबाङ पुग्नुभयो। त्यहीँबाट 2042मा एसएलसी उत्तीर्ण गर्नुभयो। 2045 सालमा महेन्द्र बहुमुखी क्याम्पस दाङमा भर्ना भएर उच्च शिक्षा हासिल गर्नुभयो। औपचारिक शिक्षा बाहेक उहाँले सैन्य विज्ञान, राजनीतिक दर्शनको अध्ययन गर्नुभएको छ। उहाँले कक्षा 9मा पढ्दै गर्दा 2039मा जङकोट 1 माडीचौर निवासी हस्तमाली पुनसँग प्रेम विवाह गर्नुभयो। 2037 सालमा निम्न माध्यमिक विद्यालय राङ्सीमा कक्षा 7मा पढ्दा उहाँ अनेरास्य बिउ छैटौंको इकाइ अध्यक्ष हुनुभयो। त्यहीँबाट दोस्रो जिल्ला सम्मेलनको प्रतिनिधि भएर जानुभयो। प्रहरीले अवरोध गरेपछि दिनभर ओडारमा लुकेर फर्कनुभयो। लिबाङमा पढ्दा शिक्षक कृष्णबहादुर महराको प्रभावले राजनीतिमा सक्रिय हुन थप प्रेरित गर्यो। महराको सरल स्वभाव र पढाउने शैलीले उहाँलाई आकर्षित गर्यो। संगठन बनाउन र कम्युनिस्ट आन्दोलनबारे अध्ययन गर्न पनि महराले प्रेरित गर्नुभयो। 2039 सालमा अनेरास्य बिउको प्रथम उपकेन्द्रीय राष्ट्रिय सम्मेलन बुटवलमा भयो। लिबाङमा 8मा पढ्दै गर्दा रोल्पा जिल्लाबाट प्रतिनिधि भएर उहाँ जानुभयो। सो सम्मेलनबाट लीलामणि पोखरेल अध्यक्ष हुनुभयो। सम्मेलनबाट फर्केपछि प्रशासनले वारेन्ट गर्यो। त्यसपछि कक्षा 8 उत्तीर्ण गरी थप अध्ययनका लागि पासाङ सोही वर्ष थबाङ जानुभयो। त्यहाँ पनि प्रहरीले पक्रेर 3 रात हिरासतमा राख्यो। 2045 सालमा दाङमा क्याम्पस भर्ना भएर उहाँ मसाल समूहको अध्यक्ष हुनुभयो। उहाँ 2046 सालमा तत्कालीन मसालको पार्टी सदस्य हुनुभयो। उहाँलाई वासुदेव भन्ने नेताले पार्टीमा सदस्यता दिनुभएको थियो। पछि शैक्षिक गुरु कृष्णबहादुर महराबाट उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभयो। 2048मा भएको एकता महाधिवेशनबाट बनेको एकता केन्द्र मसालको सदस्य तथा युवक संगठनको सदस्य हुँदै जिम्मेवारी बढ्दै जाँदा 2048 सालदेखि नै पूर्णकालीन सदस्य भएर काम गर्नुभयो। 2052मा जनयुद्धको थालनी भएको घोषणा गर्न गरिएको 4 मध्ये होलेरी आक्रमणमा पासाङ सह कमान्डर हुनुहुन्थ्यो। रोल्पामा 3वटा लडाकु दल थिए, ती सबैलाई मिलाएर माओवादीले स्वयंसेवक दल बनायो र त्यही दलले होलेरीमा आक्रमण गर्यो। माओवादीले फौजी संरचनाको विकास गर्दै जाँदा सबै संरचनाको कमान्डर बन्दै जानुभयो। 2062 सालमा भएको बहुचर्चित चुनावाङ बैठकपछि माओवादीले 7वटा डिभिजन बनायो। अध्यक्ष प्रचण्ड सुप्रिम कमान्डर तथा अनन्त पासाङ, प्रभाकर र चन्द्रप्रकाश खनाल बलदेव डेपुटी कमान्डर हुनुभयो। शान्ति प्रक्रियापछि प्रचण्डले सुप्रिम कमान्डर छाडेपछि जनमुक्ति सेनाको प्रमुख पासाङ हुनुभयो। उहाँ माओवादीले सैन्य संरचना बनाएको सुरुदेखि अन्तिमसम्म प्रमुख कमान्डर हुनुभयो।
पहिलो पहिलो माया मेरो, के के हुन्छ तनमा मेरो। पहिलो पहिलो माया मेरो, के के हुन्छ तनमा मेरो। यो मन मेरो तडपिरह्यो, कहाँ कहाँ हरायो। मन मेरो, मन मेरो।
पहिलो पहिलो माया मेरो, के के हुन्छ तनमा मेरो। पहिलो पहिलो माया मेरो, के के हुन्छ तनमा मेरो। यो मन मेरो तडपिरह्यो, कहाँ कहाँ हरायो। मन मेरो, मन मेरो। साथी सँगै भनिदेऊ न, माया प्रीति यस्तै हुन्छ र। साथी सँगै भनिदेऊ न, माया प्रीति यस्तै हुन्छ र।
पढ्न लेख्न मन लाग्दैन, भोक प्यास जाग्दैन। पढ्न लेख्न मन लाग्दैन, भोक प्यास जाग्दैन। यो मन मेरो तडपिरह्यो, कहाँ कहाँ हरायो। मन मेरो, मन मेरो। दिन रात उसकै छाया ऐनामा हाँसिदिन्छ। ओ दिन रात उसकै छाया ऐनामा हाँसिदिन्छ।
जहाँ जान्छु जता जान्छु उसकै याद आइरहन्छ। जहाँ जान्छु जता जान्छु उसकै याद आइरहन्छ। मन मेरो तडपिरह्यो, कहाँ कहाँ हरायो। मन मेरो, मन मेरो।
पहिलो पहिलो माया मेरो, के के हुन्छ तनमा मेरो।
पहिलो पहिलो माया मेरो, के के हुन्छ तनमा मेरो।
यो मन मेरो तडपिरह्यो,
कहाँ कहाँ हरायो।
मन मेरो,
मन मेरो,
तपाई सुन्दै हुनुहुन्छ रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्ज। साथै तपाईले हामीलाई www.radiopurveli.org.np बाट पनि सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो चार खालका कुरा। यो कार्यक्रम प्रत्येक शनिबार बेलुकी 8:30 बजेदेखि आधा घण्टासम्म आउने गर्दछ। यस कार्यक्रममा तपाईले एक प्रख्यात व्यक्तिको बारेमा जानकारी साथै विश्वमा भएका अनौठा तर सत्य घटनाको बारेमा पनि जानकारी पाउनुहुनेछ। त्यस्तै सामान्य ज्ञान सम्बन्धी जानकारी र अन्त्यमा तपाईले चौथो कुरा अन्तर्गत भर्खरै मात्र रोजगारीका अवसरहरू कहाँ कहाँ खुलेका छन् त्यो पनि थाहा पाउन सक्नुहुनेछ। कार्यक्रममा हामीले पहिलो खण्ड प्रख्यात व्यक्तिको बारेमा जानकारी सकिसकेका छौं। अब दोस्रो खण्डको पालो भएको छ। दोस्रो खण्डमा रहेको छ
अनौठो तर सत्य घटना।
मानिसहरू दिउँसोमा काम काजमा व्यस्त हुन्छन् र रातमा सुतेर आराम गर्छन्। तर काजाकिस्तानमा एउटा यस्तो गाउँ छ जहाँ मानिसहरू दिउँसै भताभत निदाउँछन् र 2 दिनसम्म निदाएको निदाए हुन्छन्। काजाकिस्तानको कलाची गाउँमा मानिसहरू यो अनौठो सुत्ने रोगबाट पीडित छन्। मानिसहरू दिउँसै सुत्दछन् र 2 दिनसम्मै सुतेको सुतै गर्छन्। चाहे लाखौं कोसिस किन नगरियोस् उनीहरू बिउजिँदैनन्। अझ अनौठो त के छ भने उनीहरू लामो निन्द्राबाट बिउजिसकेपछि भविष्यका र अतीतका कुराहरू गर्दछन्। कतिपय अवस्थामा त विगतका सबै कुरा बिर्सिएर जाग्दछन्। सुतेको सपनामा उनीहरू कहिले परीहरू देख्दा रहेछन् त कहिले ढोकाभित्र छिरेको भ्यागुतो। गाउँलेहरूको यो सुत्ने रोगको सिलसिला सन् 2013 को मार्चदेखि चलिरहेको छ। गाउँमा रहेका 410 जना मध्ये 140 जना मानिस सुरुदेखि नै यो सुत्ने रोगबाट पीडित छन्। सुत्ने रोगको महामारीका कारण यो गाउँका बासिन्दाहरू बसाइँ सरेर अन्यत्र जान थालेका छन्। यो गाउँमा सोभियत संघको पालाका केही युरेनियम खानीहरू पनि छन्, जसबाट विकिरणहरूका साथै कार्बन मोनोअक्साइड ग्यास पनि निकै बढी मात्रामा निस्कने गरेको पाइन्छ। सोही कारण गाउँलेहरू यस्तो अनौठो समस्याबाट पीडित बनेको विज्ञहरूको अनुमान छ। केही महिना अघि उक्त गाउँका घरधुरीहरूमा गरिएको ग्यासको परीक्षणका क्रममा घरभित्र सुरक्षित मात्राभन्दा 10 गुणा बढी कार्बन मोनोअक्साइडको मात्रा पाइएको थियो। दक्षिणी ब्राजिलमा एक चमत्कारिक घटना बाहिर आएको छ। त्यहाँको करिब 1.5 वर्षको एक बालकले एउटा विषालु सर्पलाई आफ्नो मुखभित्र हाल्यो। विषालु सर्पलाई मुखमा हालेर दाँतले टोकिरहँदा सम्म पनि उक्त बच्चा सकुशल रह्यो, अर्थात् सर्पको डसाइमा परेन। ब्राजिलको मोस्टार्ड सहर स्थित आफ्नो घर बाहिर खेलिरहेको उक्त बच्चाले अकस्मात एउटा विषालु सर्प समातेछ। उसकी आमा जेन फरेराका अनुसार जब उनी छोरालाई खोज्न घर बाहिर आइन् तब उनले छोराको मुखमा एउटा सर्प कोचिएको र सर्प छटपटाइरहेको देखिन्। आमाका अनुसार बच्चाले सर्पलाई टोकेर राखेको थियो ताकि त्यो सर्प फुत्केर आक्रमण गर्न नपाओस्। आमा डराइन्। तुरुन्तै छिमेकीको सहयोग मागेर छोरालाई अस्पताल लगिन्। परीक्षणका क्रममा बच्चाको शरीरमा सर्पको आक्रमणको कुनै घाउचोट तथा विषको संकेत पाइएन। बच्चाले जुन सर्पलाई मुखभित्र हालेको थियो उक्त सर्प दक्षिण अमेरिकामा पाइने रोथाप्स प्रजातिको सर्प थियो। यस विषालु सर्पले डसेको खण्डमा यदि उपचार भएन भने मानिसको मृत्यु हुने सम्भावना 70% हुन्छ। विश्रामपछि पुनः स्वागत छ। तपाई सुन्दै हुनुहुन्छ रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्ज। साथै तपाईले www.radiopurveli.org.np बाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। यो कार्यक्रमको नाम हो चार खालका कुरा। प्रत्येक शनिबार बेलुकी 8:30 बजेदेखि आधा घण्टासम्म यो कार्यक्रम तपाईले सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा तपाईले चार खालका कुरा मध्ये पहिलो कुरा अन्तर्गत प्रख्यात व्यक्तिको जानकारी र दोस्रो कुरा अन्तर्गत विश्वमा भएका अनौठा तर सत्य घटनाको जानकारी, त्यस्तै तेस्रो कुरा अन्तर्गत सामान्य ज्ञान सम्बन्धी जानकारी र अन्तिम तथा चौथो कुरा अन्तर्गत भर्खरै मात्र रोजगारीका अवसरहरू कहाँ कहाँ खुलेका छन् त्यो पनि थाहा पाउन सक्नुहुनेछ। यीमध्ये दुईवटा कुरा हामीले सकिसकेका छौँ। पालो भएको छ तेस्रो कुरा अर्थात् तेस्रो खण्डको। तेस्रो खण्डमा रहेको छ
सामान्य ज्ञान। Question number 1.
सबैभन्दा धेरै प्रजाति भएको जीव कुन हो? जुका।
Question number 2.
जुनार खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सिन्धुली।
Question number 3.
नेपालबाट समुद्र कति किलोमिटर टाढा छ? 1127।
Question number 4.
Madan पुरस्कार पाउने पहिलो विदेशी को हुन्? Father Williams.
Question number 5.
Yatung झरना कुन जिल्लामा पर्दछ? तेह्रथुम जिल्लामा।
Question number 6.
Sagarmatha चुचुरोमा पहिलो पटक मानव पाइला कहिले परेको थियो? सन् 1993 मे 9 मा।
Question number 7.
प्रथम विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म चलेको थियो? 28 जुलाई 1914 देखि 11 नोभेम्बर 1918 सम्म।
Question number 8.
राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 35 जिल्लामा।
Question number 9.
सिंहदरबारमा आगलागी हुँदा नेपालको प्रधानमन्त्री को थियो? कीर्तिनिधि विष्ट।
Question number 10.
पृथ्वी दिवस कहिले मनाइन्छ? April 22।
Question number 11.
नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? बागमती किनारको विरूपाक्षको मूर्ति।
Question number 12.
जटापोखरी कुन जिल्लामा पर्दछ? दोलखा।
Question number 13.
रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? नरेन्द्र देवले।
Question number 14.
नेपालको राष्ट्रिय धुन कसले रचेका हुन्? अम्बर गुरुङले।
Question number 15.
तापको परिमाण नाप्ने यन्त्रलाई के भनिन्छ? क्यालोरिमिटर।
फुलको डाली हरा रानो मौरी पाउनाले यो मन साह्रै रमाइलो भो हजुर आउनाले। बास्न मिठो कस्तुरीको कल्की राम्रो हो भाले मजुर हो मजुर हो मजुरको हो क्यारुम हो। बास्न मिठो कस्तुरीको कल्की राम्रो हो भाले मजुरको। लोभै लाग्यो जोबनलाई च्याट्टै हजुरको क्यारुम मार्यो मायाले। क्यारुम मार्यो मायाले।
गुन्यु राम्रो छिटको रेशम चोली राम्रो बुटे ढाका हो ढाका हो ढाका को क्यारु। ए गुन्यु राम्रो छिटको रेशम चोली राम्रो बुटे ढाकाको मोहनी लौ च्याट्टै हजुर तिम्रै आँखाको क्यारुम मार्यो मायाले, क्यारुम मार्यो मायाले।
मनको कुलो काटी काटी पिरतीकै खेती क्यारम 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 मार्यो मायाले। क्यारम मार्यो मायाले।
बास्न मिठो कस्तुरीको कल्की राम्रो हो भाले मजुर हो मजुर हो मजुरको हो क्यारो।
गुन्यु राम्रो छिटको रेशम चोली राम्रो पुट्टे ढाकाको।
लोभैलाको जोबनलाई च्याक्कै हजुरको।
क्यारम मार्यो मायाले। ओ क्यारम मार्यो मायाले।
अब कार्यक्रममा अन्तिम तथा चौथो खण्डको पालो भएको छ।
तपाईलाई अवसर।
ग्रामीण स्वावलम्बन विकास केन्द्रको कर्मचारी आवश्यकता सम्बन्धी सूचना रहेको छ। सामाजिक परिचालक संख्या 4 जना रहेको छ। आइए पास वा सो सरह र सामाजिक परिचालन क्षेत्रमा कम्तीमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ। योग्य इच्छुक व्यक्तिहरूले आफ्नो व्यक्तिगत विवरण, अनुभव पत्र, शैक्षिक योग्यता प्रमाणपत्र, नागरिकताको फोटोकपी, एउटा फोटो टाँस गरिएको निवेदन सहित प्रथम पटक सूचना प्रकाशित भएको मिति 2072 साल कार्तिक 16 गतेको मितिले 7 दिनभित्र ग्रामीण स्वावलम्बन विकास केन्द्र, इन्छु नदी मार्ग, बालुवाटार, काठमाडौँमा निवेदन दिन सक्नुहुनेछ। साना किसान विकास बैंक लिमिटेडको करार सेवामा कर्मचारी आवश्यकता सम्बन्धी सूचना रहेको छ। पद रहेको छ उपमहाप्रबन्धक श्रेणी विशिष्ट श्रेणी तह 11, आवश्यक पद संख्या 1। त्यस्तै अर्को पद रहेको छ मुख्य प्रबन्धक श्रेणी अधिकृत प्रथम तह 10, आवश्यक पद संख्या 1। इच्छुक नेपाली नागरिकहरूबाट आफूले प्राप्त गरेको नागरिकता, शैक्षिक योग्यता, तालिम र अनुभवका प्रमाणपत्रका प्रमाणित प्रतिलिपिहरू एवं हालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटोसहित यो सूचना प्रथम पटक प्रकाशन भएको मिति 2072 साल कार्तिक 17 गतेको मितिले 30 दिनभित्रमा साना किसान विकास बैंक लिमिटेडको केन्द्रीय कार्यालय सुविधा नगर, तिनकुने, काठमाडौँ, नेपालमा आवेदन दिन सक्नुहुनेछ। तपाई सुन्दै हुनुहुन्छ रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्ज। साथै तपाईले www.radiopurveli.org.np बाट पनि हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हो चार खालका कुरा। प्रत्येक शनिबार बेलुकी 8:30 बजेदेखि आधा घण्टासम्म आउने यो कार्यक्रमको आजको लागि समय सकियो। कार्यक्रमको बारेमा तपाईको सुझावको लागि रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्ज, मुनालपथ 3, विराटनगर 021 52 43 46मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुभयो पल्लव भण्डारी, तपाईलाई पनि धन्यवाद। अर्को हप्ता शनिबार बेलुकी 8:30 बजेसम्मका लागि म अनिल बराल बिदा हुन्छु। हवस् त नमस्कार, शुभरात्रि।